नमस्ते साथीहरु, आज हामी बीएससी नर्सिङको बारेमा कुरो गर्छौँ। नेपालमा बीएससी नर्सिङ पढ्नको लागि फ्री स्कलरसिपको सिट कतिवटा छ र फ्री स्कलरसिपमा अप्लाई गर्नको लागि हामीलाई के के डकुमेन्ट चाहिन्छ अथवा पिङमै पढ्न लाग्नु भएको हो भने पनि हामीलाई के के डकुमेन्टहरू चाहिन्छ, पिङमा कति फी छ र यसको जुन इन्ट्रान्स लिइन्छ त्यो इन्ट्रान्सको सिलेबसहरू के के हो, अर्थात् बीएससी नर्सिङको बारेमा सम्पूर्ण जानकारी आजको भिडियोमा हामी पाउनेछौँ। बीएससी नर्सिङको कलेजहरूको बारेमा कुरो गर्दाखेरि हेर्न सक्नुहुन्छ, यहाँ सबै कलेजहरूको नाम अल्फाबेटिकल अर्डरमा राखिएको छ। त्यस पछाडि कलेज त्यो सरकारी हो कि प्राइभेट हो त्यो पनि लेखिरहेछ र त्यस पछाडि त्यो कलेज कुन युनिभर्सिटी अन्तर्गत पर्दछ त त्यो युनिभर्सिटीको नाम पनि छ र त्यो कलेजमा कतिवटा सिट छ त्यो टोटल सिट पनि यहाँ अगाडिमा लेखिरहेछ। यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ नेपालभरिमा टोटल 54वटा बीएससी नर्सिङको कलेजहरू छ, जुन कलेजहरूमा टोटल 1990वटा सिटहरू छ। 1990वटा सिटमा 19वटा जुन सिट छ त्यो हाम्रो आर्मीको फन्डबाट पढाइन्छ भने बाँकी 503वटा जुन सिट छ त्यो फोरेन स्टुडेन्टको लागि हो भने नेपालको लागि पिङमा पढ्न खोज्नुहुन्छ भने यो 823वटा सिटमा अप्लाई गर्न सक्नुहुन्छ र फ्री स्कलरसिपको टोटल सिट भनेको 645वटा सिट हो। अब तपाईहरुले 645वटा सिटमा फ्री स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब 645वटा फ्री स्कलरसिपलाई पनि दुईटा टाइपमा डिभाइड गरेको छ। अब यसमा 352वटा ओपन स्कलरसिप हो भने बाँकी 293वटा रिजर्भेसन स्कलरसिप हो। अब यसमा के के फरक छ भनेर बारेमा कुरो गर्दाखेरि यदि तपाईहरु यो क्याटेगोरिजबाट हुनुहुन्छ, जस्तै फिमेल हुनुहुन्छ, दलित फिमेल हुनुहुन्छ, मुस्लिम फिमेल हुनुहुन्छ, दलित हुनुहुन्छ, आदिवासी जनजाति हुनुहुन्छ, खस आर्य हुनुहुन्छ, मधेसी हुनुहुन्छ, मधेसी दलित, थारू, मुस्लिम, पिछडिएको क्षेत्रबाट हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ अथवा शहीद बेपत्ता परिवारबाट बिलोङ्स गर्नुहुन्छ भने तपाईहरुले यसको कार्ड बनाएर, समावेशीको कार्ड बनाएर पेश गर्नुभयो र तपाई सरकारीबाट हुनुहुन्छ भने तपाईले फर्स्ट प्रायोरिटी पाउनुहुन्छ अथवा सरकारीबाट हुनुहुन्न, योबाट बिलोङ्स गर्नुहुन्छ, प्राइभेटबाट हुनुहुन्छ भने त्यो सेकेन्ड प्रायोरिटीमा राखिन्छ। र यसरी टोटल 293वटा जुन छ सिट त्यो रिजर्भेसनको लागि राखिएको छ भने यो 352वटा सिटमा तपाई सरकारीबाट भए पनि प्राइभेटबाट भए पनि अथवा यो जुन लिस्टहरू छ नि समावेशीको, यो लिस्टबाट बिलोङ्स गरे पनि नगरे पनि यदि तपाई टोटल 352 जनाको लिस्टभित्र आउनुभयो भने तपाई त्यत्तिकै फुल स्कलरसिप पाउनुहुन्छ। चाहे तपाई बोर्डिङबाट पढ्नुभएको होला अथवा तपाई जहाँबाट पढे पनि जुन समुदायबाट बिलोङ्स गरे पनि तपाईको ऱ्याङ्क यदि टोटल ऱ्याङ्क 352को ऱ्याङ्कभित्र पर्छ भने तपाई ओपन स्कलरसिपबाट फ्री स्कलरसिपमा पाउन सक्नुहुन्छ। र बाँकी जुन यहाँ रिजर्भेसनहरू छ 293वटा सिट, त्यसमा तपाईले पढ्नको लागि यो तपाई यो सरकारीबाट पढ्नुभयो भने फर्स्ट प्रायोरिटी पाउनुभयो र यो ग्रुपबाट हुनुहुन्छ र डकुमेन्ट पेस गर्नुभयो भने यो ग्रुपमा सरकारीबाट पढेकोलाई क्लासिफाई गरेर त्यो ग्रुपमा कतिवटा सिट छ त्यसमा पहिला सरकारीलाई प्रायोरिटी दिइन्छ। तर सबैमा लगभग लगभग सरकारी विद्यार्थी नै हुनुहुन्छ, त्यही भएर सरकारी विद्यार्थीले नै पाउने गरिन्छ। प्राइभेटको सेकेन्ड अप्सन हुन्छ, तर सेकेन्ड अप्सनसम्म जाँदै जाँदैनस्, सरकारीको पुरै स्टुडेन्टलाई दिएर बाँकी रहेको कोटामा मात्रै प्राइभेटलाई दिइन्छ। त्यही भएर कहिले पनि त्यस्तो देख्न पाएको छैनौँ हामी। सरकारीकै विद्यार्थी त्यो कोटामा जस्तै जस्ट फर इक्जाम्पल अहिले हामी मानौँ दलितमा, अब यो दलितमा रिजर्भेसनमा अप्लाई गर्नको लागि तपाईँ सरकारी पढ्नु भएको छ, तपाईँ सरकारीको डकुमेन्ट दिनुभयो, तपाईँ दलितमा पढिराख्नु भएको छ भने दलितमा जति पनि सरकारीको स्टुडेन्ट छ सबैभन्दा पहिला त्यो दलितको सबै सरकारीको स्टुडेन्टमा कतिजनाले पाउने त। अब सरकारीबाटै टोटल मान्छे पुग्यो, जस्तै जस्ट फर इक्जाम्पल 26 जना छ भने अब 26 जना सरकारीबाट पढेको त पक्कै पनि होला। अब सरकारीबाट पढेको 50 जना पास हुनुभएको छ दलितमा भने पहिला यो 50 जनाको एडमिसन हुन्छ, त्यसमा 26वटा सिट छ भने 26 जनाको हुने भयो र अब त्यत्तिकै सरकारीमै यो प्याक हुने भयो सिट भने त प्राइभेटको अप्सन जाँदै जाँदैन। त्यही भएर प्राय यो रिजर्भेसनमा प्राइभेटको अप्सनै आउँदैन, सरकारीको फर्स्ट प्रायोरिटी हुन्छ र सरकारीकै एडमिसनले प्याक हुन्छ सिट। त्यही भएर 293वटामा अप्लाई गर्नको लागि तपाईँ सरकारी पढ्नु भएको छ र तपाईँ यो ग्रुपहरूबाट बिलोङ्स गर्नुभएको छ भने तपाईँले आफ्नो ग्रुपमा कतिवटा सिट छ त्यो हेरेर फुल स्कलरसिप पाउन सक्नुहुन्छ। यसको बारेमा हामी रिजल्टबाट पनि कुरो गर्छौँ, यो कसरी क्लासिफाई गरिन्छ भनेर। अहिलेको लागि यो बुझिराखौँ। टोटल रिजर्भेसनमा 293वटा सिट छ भने फिमेलको लागि 82वटा सिट छुटिरहेको छ, दलित फिमेलको लागि 9वटा सिट छ, मुस्लिम फिमेलको लागि 7वटा सिट छ, दलितको लागि 26वटा सिट छ, आदिवासी जनजातिको लागि 43वटा सिट छ, खस आर्यको लागि 48वटा सिट छ, मधेसीको लागि 27वटा सिट छ, मधेसी दलितको लागि 9वटा सिट छ, थारूको लागि 12वटा सिट छ, मुस्लिमको लागि 7वटा सिट छ, पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने 10वटा सिट छ, अपाङ्गको लागि 7वटा सिट छ र शहीद बेपत्ता परिवारबाट बिलोङ्स गर्नुहुन्छ भने त्यसको लागि 6वटा सिट छ।
र यसरी सबै सिटहरू जोड्नुभयो भने टोटल 293वटा सिट आउँछ। र तपाईँ कुन ग्रुपमा पढ्नुहुन्छ त्यो ग्रुपमा जस्ट फर इक्जाम्पल तपाईँ मधेसीमा पढ्नुभयो भने 27 जना भित्र तपाईँको नाम आयो भने तपाईँ त्यतिकै फुल स्कलरसिप पाउनुहुन्छ। अथवा सुरुमा तपाईँ ओपेनमा नाम निकाल्नुभयो, सुरुको ऱ्याङ्कदेखि 352 जनाको ऱ्याङ्कभित्र पाउनुभयो भने त्यतिकै पाउनुहुन्छ। अथवा तपाईँ मधेसीबाट हुनुहुन्छ र 27 जनाभित्र आउनुभयो भने मधेसीको लिस्टमा त्यही पनि तपाईँ रिजर्भेसनबाट अप्लाई गर्नुभएको छ भने तपाईँ पाउन सक्नुहुन्छ। त्यसपछि सरकारी विद्यालयबाट तपाईँले पढ्नु भएको छ भने त्यसको हकमा यहाँ हामीलाई फार्म भर्नुपर्ने हुन्छ। यसमा यो सबै डिटेल भरिसके पछाडि तपाईँ 6 क्लास कुन सरकारी विद्यालयबाट पढ्नुभएको छ, 7 क्लास, 8 क्लास, 9 क्लास र 10 क्लास को कुन विद्यालयबाट पास आउट गर्नुभएको छ त्यो विद्यालयको नाम र उत्तीर्ण गरेको साल यहाँ भर्ने। एउटैबाट पढ्नुभएको छ भने यहाँ विद्यालयको सेम नाम राख्ने, त्यसपछि कुन कुन सालमा कुन क्लास पास गर्नुभएको छ त्यो डिटेल भर्ने र त्यसपछि आएर विद्यार्थीहरूको डिटेल राखेर यहाँ सिग्नेचर गराइन्छ। त्यसपछि यो प्रधानाध्यापकको डिटेलहरू भरेर सिग्नेचर गर्नुहुन्छ, विद्यालयको छाप लगाइन्छ र त्यसपछि गएर यो स्कुलबाट काम भइसके पछाडि फाइनली हामीलाई स्थानीय तहको शिक्षा प्रमुखको सिग्नेचर चाहिन्छ। त्यसको लागि तपाईँ कुन गाउँपालिका अथवा नगरपालिकामा तपाईँको स्कुल छ त्यहाँ गएर तपाईँले यो फर्म लगेर त्यहाँको मेन जुन अफिस हुन्छ गाउँपालिका नगरपालिका अफिस, त्यहाँ एउटा शिक्षा विभाग भनेर हुन्छ, त्यो शिक्षा विभागभित्र जानुभयो भने त्यहीँ तपाईँले स्थानीय तहको शिक्षा प्रमुख भेट्नुहुन्छ। त्यस पछाडि उहाँसँग यसमा फेरि सबै सिग्नेचरहरू गराएर डिटेल भरिसके पछाडि हामीले यो फारम अनलाइन फारम भर्ने बेलामा चाहिन्छ, त्यही भएर हामीले रेडी गरेर राख्नुपर्ने हुन्छ। र यो तपाईँ कक्षा 6 देखि 10 कक्षासम्म सरकारी पढ्नुभएको छ भने मात्रै सामुदायिक विद्यालयबाट पढेको मानिन्छ। कोही मान्छे 9 क्लास र 10 क्लास मात्रै सरकारीमा पढ्नु भएको छ अथवा 8, 9, 10 मात्रै पढ्नु भएको छ भने त्यस्तो केसमा तपाईँ सामुदायिक विद्यालयबाट पढ्नुभएको भनेर कन्सिडर गरिँदैन। सरकारीबाट पढेको भनेर 6 क्लासदेखि 10 क्लाससम्मै पढेको हुनुपर्छ र यति पढेको छ भने यो फारम भर्न सक्नुहुन्छ। यो फारम डाउनलोड गर्नको लागि तल लिङ्क पनि राखिरहेको छ डिस्क्रिप्सनमा, त्यहाँ गएर यो तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ र यो डकुमेन्टमा तपाईँ सिग्नेचर गरेर प्रिपेयर गरेर राख्न सक्नुहुन्छ। त्यसपछि सिलेबसको बारेमा कुरो गर्दाखेरि हेर्न सक्नुहुन्छ यो एमबिबिएस, बिडिएस, बीएससी नर्सिङ र बिएएसएलपी, बी पर्फ्युजन टेक्नोलोजीको लागि सेम सिलेबस छ र यसमा 10+2 मा हामीलाई साइन्समा फिजिक्स, केमिस्ट्री, बायोलोजीमा 50% मार्क्स ल्याएर उत्तीर्ण गरेको हुनुपर्छ अथवा टोटलमा 2.4 जिपिए एटलिस्ट ल्याएर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस पछाडि टोटल हामीलाई single based response multiple choice question हुन्छ, जसमा 4वटा अप्सन हुन्छ र 200वटा क्वेसन हुन्छ र हरेक क्वेसनको एक एक मार्क्स गरेर टोटल 200 मार्क्सको क्वेसन हुन्छ र टोटल हामीलाई एक्जामिनेसन ड्युरेसन भनेको 3 आवर्सको हुन्छ। र सिलेबसको बारेमा कुरो गर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ जुलोजीबाट 40 मार्क्सको क्वेसन सोधिन्छ भने बोटानीबाट 40 मार्क्सको, केमिस्ट्रीबाट 50 मार्क्सको र फिजिक्सबाट 50 मार्क्सको र त्यसपछि म्याथको 20 मार्क्स गरेर टोटल 200 मार्क्सको 200वटा क्वेसन सोधिन्छ। र यो सिलेबस पनि तपाईँ तल लिङ्क राखिरहेको छ, त्यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। फीको बारेमा कुरो गर्दाखेरि हामीले पेइङमा पढ्नको लागि टोटल 10,36,000 फी हामीले पे गर्नुपर्ने हुन्छ र यो फी भनेको हाम्रो 2081 सालको लागि हो। अबको लागि जुन फी हुन्छ त्यही यसकै रेन्जमा अलिकति कम बढी गरेर यसकै रेन्जमा फी आउँछ। त्यही भएर अहिलेको लागि हामी बीएससी नर्सिङको लागि 10,36,000 मानेर जान सक्छौँ। पेइङको लागि यति फी हो भने फ्री स्कलरसिपमा पढ्नको लागि हामीलाई केही पनि फी लाग्दैन। अब हामी इक्जाम्पलको लागि योभन्दा पहिला सालको रिजल्ट हेरौँ। यसमा हेर्न सक्नुहुन्छ टोटल स्कलरसिपमा यो ओपनको लागि हामी अघि कुरो गरेका थियौँ 352 जना छ, 352 जना, 300। अब हामी रिजर्भेसनको स्कलरसिप र ओपन स्कलरसिप कसरी दिइन्छ त, यसको लागि हामीले अघिल्लो सालको रिजल्ट लिएको छौँ र हेर्न सक्नुहुन्छ तपाईँले 352 जना ओपन स्कलरसिपबाट फ्री स्कलरसिप पाउनुहुन्छ भने यसको लागि हामीले अघिल्लो सालको रिजल्ट निकालिसकेका छौँ र हेर्न सक्नुहुन्छ यसमा ओपनको रिजल्ट हो र यसमा एक ऱ्याङ्कदेखि लिएर 1 नम्बर ऱ्याङ्क प्राइभेटबाट पढ्नुभएको छ, 2 नम्बर ऱ्याङ्क प्राइभेटबाट पढ्नुभएको छ र हेर्न सक्नुहुन्छ यहाँ ऱ्याङ्क 17 जुन छ त्यो गभर्मेन्टबाट पढ्नुभएको छ र यसरी 352 जना तल आउन सक्नुहुन्छ। 352 जनामा टोटल र यहाँ आइसक्यो हामी यति 352 जना भन्दा माथिको जति पनि ऱ्याङ्क छ 352 इन्क्लुड गरेर उहाँ सबैले फुल स्कलरसिप पाउनुहुन्छ, चाहे उहाँ सरकारीबाट होस् चाहे उहाँ प्राइभेटबाट होस्। र यसमा जो सरकारीबाट पढ्नु भएको छ भने उहाँहरूलाई कोटा दिइन्छ, चाहे ऱ्याङ्क जतिसुकै भए पनि रुलै त्यही हो। तपाईँ ओपेनमा आए पनि तपाईँ कोटाबाट अप्लाई गर्नुभएको छ भने तपाईँले कोटै पाउनुहुन्छ। र यसमा जस्ट फर इक्जाम्पल यहाँ 352 ऱ्याङ्कभित्रमा इक्जाम्पलको लागि मानौँ 30 जना सरकारीबाट आउनुभएको छ भने 30 जनाको कुनै न कुनै कोटा पनि होला, उहाँहरूलाई कोटाबाट पठाइन्छ र बाँकी यहाँ जुन 30 जनाको फेरि ओपेनको लागि जुन सिट खाली हुन्छ त्यो फेरि सिट एक्सटेन्ड गरिन्छ। जस्तै 352 353वटा सिट छ भने फेरि यसमा 30 थपेर 382वटा सिट भयो। अब 382 जनालाई ओपेन स्कलरसिपबाट फुल स्कलरसिप दिइन्छ। र यसरी सरकारीबाट पढ्नुभएको छ भने उहाँहरूले कोटामा पनि एप्लाई गर्नुभएको होला, उहाँहरूलाई कोटाबाट एप्लाई गरेको मा कोटाबाट फुल स्कलरसिप दिइन्छ। र यसरी तपाईँले हेर्न सक्नुभयो, सरकारीबाट पढे पनि प्राइभेटबाट पढे पनि तपाईँ ओपेनमा रिक्वायरमेन्ट जति छ त्यसको भित्र आउनुभयो भने तपाईँले जुनसुकै सरकारी प्राइभेट पढे पनि तपाईँ फुल स्कलरसिप नै पाउनुहुन्छ। अब हामी अर्को क्याटेगोरिजको बारेमा कुरो गरौँ। अब अर्को क्याटेगोरिजको लागि हामी जस्ट फर इक्जाम्पल यहाँ आदिवासी जनजातिकै कुरो गरौँ। यहाँ हामीलाई आदिवासी जनजातिकोमा टोटल 43वटा सिट छ। यो आदिवासी जनजातिको क्याटेगोरिजको लिस्ट हो र सबै स्टुडेन्ट गभर्मेन्टबाट पढ्नु भएको छ र सबैभन्दा पहिला गभर्मेन्टकै स्टुडेन्टले क्याटेगोरिजको रिजल्टमा फर्स्ट प्रायोरिटी पाउँछ। त्यही भएर हेर्न सक्नुहुन्छ यहाँ आदिवासी जनजातिमा टोटल 43वटा कोटा छ र 43वटा कोटासम्मको स्टुडेन्टले सबैले क्याटेगोरिज वाइज फुल स्कलरसिप पाउनुहुन्छ। अब इक्जाम्पलको लागि हेर्दाखेरि हेर्न सक्नुहुन्छ उहाँले 43 नम्बर ऱ्याङ्क ल्याउनु भएको छ र उहाँ 1414 ओपेनमा उहाँको ऱ्याङ्क हो। उहाँ ओपेनबाट आउनुभयो भने फुल स्कलरसिप पाउनुहुन्न, तर सरकारीबाट पढ्नुभएको छ, क्याटेगोरिज वाइज समावेशीको सबै डकुमेन्टहरू पेस गर्नुभएको छ भने उहाँको नाम समावेशीको लिस्टमा 43 नम्बरमा भए पनि उहाँको 43वटा सिट छ समावेशीमा, त्यो भएर 43 नम्बरसम्मको स्टुडेन्टलाई फ्री स्कलरसिप दिइन्छ। र यसरी उहाँ ओपेनबाट आउन नसके पनि समावेशीमा अप्लाई गर्नुभएको छ भने समावेशीबाट फुल स्कलरसिप पाएर बिएससी नर्सिङ गर्न सक्नुहुन्छ। र यसरी रिजर्भेसनबाट पनि तपाईँ पढ्नुभएको छ भने तपाईँको त्यहाँ क्लास छ भने तपाईँले रिजर्भेसनको डकुमेन्ट पेस गरेर, सरकारी पढ्नु भएको छ भने त्यसको डकुमेन्ट पेस गरेर यसमा अप्लाई गर्न सक्नुहुन्छ। अझै पनि तपाईँले केही मनमा लागेको कुरो छ भने कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै यो रिलेटेड भिडियो अझै पनि हामी बनाउनेछौँ र अनलाइन फारम खुलिसके पछाडि अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा पनि कुरो गर्नेछौँ। साथै मनमा लागेको कुरो कमेन्ट गर्नुहोला र भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।